गुड मर्निङ, स्वागत छ तपाईँ सम्पूर्णलाई आजको हाम्रो यात्रामा। हाम्रो यात्रा चाहिँ यस्तो छ, जस हामी चाहिँ धरानबाट हिँडेको, अहिले चाहिँ उदयपुरको बेलाका नगरपालिकामा छौँ। हामी चाहिँ यो बाटो हुँदै भोजपुरको हतुवागढी पुग्नेछौँ, तर बाटोको कन्डिसन एकदमै खराब रहेछ। म चाहिँ यो बाटोमा लगभग 12-14 महिनापछि हिँड्दैछु। यस्तो दुःखसुख पुगिन्छ होला भरे बेलुकासम्ममा। बिहान 8 बजीतिर हिँडेको। अहिले हामी यहाँ बिच बाटोमा जङ्गलमा छौँ। यो जङ्गलमा चाहिँ एउटा ठुलो रुखको बोट छ कि बिरुवा। यो चाहिँ कस्तो, यहाँ चाहिँ पूजा पनि गर्छ कि यो बिरुवामा चाहिँ। म तपाईँहरूलाई देखाउँछु है त। यस्तो पाराको छ यहाँ, के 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 फुलहरू चढाएर, त्रिशूलहरू राखेर यहाँ यस्तो छ। यस्तो जङ्गलै जङ्गलको बिच बाटोमा चाहिँ यसरी यसरी पूजाहरू गर्छ यहाँ चाहिँ। त्यो राम्रै देखिएन। कस्तो छ यो जङ्गलभरिको, यो चाहिँ ठुलो रुख हो, सबैभन्दा ठुलो रुख हो। यहाँबाट चाहिँ एउटा गाडी, अगाडि चाहिँ एउटा गाडी, बाटोको अवस्था यस्तो छ। यहाँ चाहिँ हामी चाहिँ हिँडेर जानुपर्ने, सबै मान्छे हिँडेर चाहिँ, पानी पनि परिरहेछ। बर्खाको टाइममा गाह्रै छ यात्रा गर्नु पनि। अलिकति बाटो राम्रो भएको भए चाहिँ दुःख त पाइँदैन थियो होला। पहिलाको भन्दा बाटोको अलिकति चौडाइ चाहिँ ठुलो भएको रहेछ, तर क्वालिटीमा कुनै चेन्ज छैन, यस्तै थियो पहिला म आउँदाखेरि पनि, एक वर्ष अगाडि पनि यस्तै थियो यो बाटो, आज पनि यस्तै रहेछ। हजुर। हालत खराब। बाटोको कन्डिसन यस्तो छ। अहिले हामी हिँडिरहेको छौँ बाटोमा, गाडीहरूलाई झनै गाह्रो छ। त्यो पाराले निस्किनुपर्छ। हिँड्दा हिँड्दा गल्यो। छ्या। बर्खाको टाइम त के गर्नु, यात्रा नगरौँ भन्दा पनि गर्नै पर्ने छ।
गयो क्या?
को नि त ठोकिने चाहिँ ठोकियो।
ठोक्यो ठोक्यो पछाडि ठोक्यो।
ल टायर फुट्यो।
धुवाँ आएको कि के धुवाँ आएर गनायो।
हाम्रोतिरको त लकडीहरू भन्ने त रुख भन्ने जति त सबै सक्यो।
कतिमा ठोक्यो धुवा निस्किहाल्छ। कतिमा ठोक्यो र धुवा निस्किहाल्छ।
यो ऊ होला नि त।
यतातिर सामुदायिक भए पनि अनि उहिलेदेखिको यो के राख्नु?
सामुदायिक। धुवा नै आयो त गनायो। ओ मोबाइलले गर्दा सबै अनि ध्वंसमा राखेर।
बिहानको 10:30 बजी पनि वेदर चाहिँ कस्तो मजाको छ भनौँ भने के भन्नु होइन, जाडो जाडो छ। बाटो बाटोमा यसरी झरेर हिँड्नुपर्छ, यस्तो ढुङ्गाहरू झरिरहेको हुन्छ रोडमा। कस्तो हरियाली भएको रहेछ अहिले त, कस्तो राम्रो ठाउँ छ। अहिले चाहिँ हामी बेलाका नगरपालिकामै छौँ। अहिलेसम्म उदयपुरमै कतिखेर भोजपुर पुग्ने हो। हामी चाहिँ अहिले मैनामैनी डाँडा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ अलिकति बाटो राम्रै होला। यहाँ चाहिँ सबैजना खाजा खानुलाई बसिरहेछ। अब हामी पनि खाजा खान्छौँ, अनि त्यसपछि फेरि लाग्छौँ गैँटारतिर। यहाँदेखि चुहार, चुहारदेखि गैँटार, खै कति बजी पुगिन्छ थाहा छैन। अहिले यस्तो छ, यताको बाटो चाहिँ हल्का पिच भएको छ। अहिले चाहिँ हामी ठिक्क यहाँ दुधकोसी नदी चुहार पुलमा आइपुगेको। अनि यसो परिरहेछ अहिले चाहिँ यस्तो छ। पारी चाहिँ हतुवागढी गाउँपालिका भोजपुर, यो वारी चाहिँ बेलाका नगरपालिका उदयपुर हो। यो दुधकोसी, सुनकोसी, तामाकोसी, इन्द्रावती, लिपु सबै पाँचवटा कोसी मिसेर यहाँ बगिरहेछ। अनि अब हामी चाहिँ पारीबाट निस्किने हो। अहिले चाहिँ गाडीको भाडा चाहिँ ठ्याक्क डबल भएको रहेछ, तर मलाई चाहिँ थाहा थिएन। पहिला चाहिँ 800 थियो, अहिले चाहिँ 1500 रहेछ। यस्तो चाहिँ पानी परिरहेछ, यस्तो सामान झराइरहेछ। यसरी यो बाटो गयो भने चाहिँ तपाईँहरू धरान पुग्नुहुन्छ। बाहिर निस्केर अर्को गाडी चेन्ज गरेर जाने हामी चाहिँ। यो चाहिँ पुल बनिनु पर्ने हो, तर पुलको अवस्था यस्तो छ, अनि त्यही भएर मान्छे हिँडेरै जानुपर्छ।
बाटोमा बाटो ब्लक, केले ब्लक भन्दाखेरि ट्रिफरले ब्लक गर्यो।
अनि तपाईँको उता लगाइदिइरहेको छु।
अनि हाम्रो गाडी चाहिँ यहाँ छ।
कोपिला कोपिला र हाम्रो जयकुमार क्या पहिले जयकुमार हुन्छ, अहिले कोपिला र हाम्रो यो सरसँग हुनुहुन्छ।
अब हामी यहाँ घोरीटारबाट मिश्री आएसम्म यो बाटो खोलिँदैन, अनि त्यसपछि मात्रै हामी जान्छौँ। अहिले यस्तो मौसम चाहिँ घाम लागिरहेछ, तर अब हामी कति जेलसम्म यहाँ बस्छौँ।
पारी पारी देखाउनु सब इन्टरभ्यू।
यो सापेन्टर भिर होइन त। तपाईँ चाहिँ आज के खानुभयो अलिक हल्लिँदै हुनुहुन्छ
म त तलतिरबाट आएको मिस।
हो र?
हजुर,
तल हाम्रै गाडीमा हुनुहुन्छ तपाईँ?
म यसमा आएको, यसैले ठ्याक्कै रोक्यो।
एलपीमा
ए एलपीमै हुनुहुन्छ तपाईँ?
हजुर, म चाहिँ यसमा आएको।
ए खाना खाएर हिँड्नु भएको?
खाना त अब घरमा गएर खानु।
घर चाहिँ कहाँ तपाईँको?
पोखरी।
ए अब पुग्नु लाग्नुभयो।
र त गाडी पनि निस्केन, निस्केपछि हामीले
ए पेट्रोल पो सिद्धिएको रहेछ।
ल अब के।
अब भने चाहिँ हामी हाम्रो डेस्टिनेसन पुग्न लागिसक्यौँ। अहिले चाहिँ हामी घोरीटार बजारको आसपास आइपुग्यौँ। हाम्रो डेस्टिनेसन चाहिँ घोरीटार बजारसम्म हो। र अब भने चाहिँ हामी आजको भिडियो यहीँ इन्ड गर्छौँ। हस् त, बाई बाई, धन्यवाद सबैलाई। Thanks for watching.